जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। अहिले रोल्पामा आएको बेलामा रोल्पाको बुढा गाउँमा छु। विशेष गरेर एउटा कुरा के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा प्रभु येशूले पनि भन्नुभयो, परमेश्वरलाई सारा हृदयले प्रेम गर भनेर। त्यो चाहिँ मत्तीको पुस्तक 22:37 भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु, त्यसपछि छिमेकीलाई पनि प्रेम गर्नु छ। हामी के परमेश्वरलाई साँच्चै सारा हृदयले प्रेम गर्छौँ? परमेश्वरलाई कतिले प्रार्थनामा समय बितायौँ भन्छौँ, हामी के मागेर बिताउँछौँ? कि चाहिँ खालि चङ्गाई मागेर, आर्थिक मागेर, या चाहिँ सफलता मागेर, या अरू केही मागेर, यो मागेर, ऊ मागेर है बस्छौँ, या परमेश्वरलाई प्रेम गरेर उहाँको इच्छा खोजेर? त्यसकारण परमेश्वरलाई थोक दिनु कुनै समस्या होइन, आर्थिक दिनु ठुलो समस्या होइन, चङ्गाई दिनु ठुलो समस्या होइन। उहाँ राज्य दिन तयार हुनुहुन्छ। उहाँले पुत्र पनि बाँकी राख्नु भएन, उहाँले पृथ्वी नै हाम्रै लागि बनाउनु भएको, आदमलाई बगैँचामा राख्नुभयो। तर परमेश्वर चाहिँ थोकलाई भन्दा पनि उहाँलाई नै प्रेम गरेको चाहनुहुन्छ। त्यो भएर कति प्रेम, सारा हृदयले उहाँलाई प्रेम गर। भजनसङ्ग्रह 116:1 पनि भन्छ कि दाउदले भन्छन्, म तपाईँलाई प्रेम गर्छु। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, वाह। त्यस कारणले हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति बनौँ, उहाँको राज्य विस्तारलाई प्रेम गर्ने, उहाँको राज्यको लागि लगानी गर्ने, स्वार्थ आफै आफैभन्दा पनि अरूको लागि सोचिदिने है, परमेश्वरका इच्छाले बोकेको मान्छे, परमेश्वरका इच्छा पुरा गर्ने मान्छे, हरपल परमेश्वरको इच्छा के हो भनेर सोच्ने मान्छे बन्नु जरुरी छ है। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँको खाँचो ठुलो कुरो होइन। परमेश्वर नि स्वर्ग पृथ्वी बनाउने परमेश्वरको हात छोटो भएको छैन, शक्ति कम भएको छैन, उहाँ जे पनि गर्न सक्नुहुन्छ है। उहाँले आकाशलाई बित्ताले नाप्नुहुन्छ है। यहाँबाट तपाईँले चन्द्रमादेखि सूर्यदेखि लिएर पृथ्वीको दूरी त उहाँले बित्ताले नाप्नुहुन्छ। यो आकाशलाई, पृथ्वीको सबै पानीलाई उहाँले अन्जुलीमा जम्मा गर्न सक्नुहुन्छ। पृथ्वीको सबै माटोलाई उहाँले चाहिँ एउटा डालोमा रोक्नुहुन्छ। उहाँले पहाडहरूलाई, सगरमाथाहरू, अन्नपूर्णहरू, विभिन्न ठुल्ठुला हिमाल पहाडहरूलाई उहाँले तराजुमा जोख्नुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँको लागि सबै कुरा सम्भव छ। तपाईँको समस्या उहाँको सामान्य बिलाइहाल्छ, ठुलो कुरो होइन। बरु उहाँलाई प्रेम गर्ने, बरु उहाँको आज्ञाकारी हुने, बरु उहाँसँग घनिष्ठ हुने है, उहाँको इच्छा पुरा गर्नु कति असल हो। हामी अनन्त प्राणी हौँ, तर संसारमा हामी अनन्त रहँदैनौँ। हामी गन्तव्यमा जान्छौँ, हामी स्वर्गको घरमा जान्छौँ। त्यतिखेर उहाँले स्याबास भन्नुभएको होस्। त्यसैले है अन्तमा याद गर्नुहोस्, संसार हात पारेर आत्मा गुम्यो, परमेश्वरको इच्छा बिना बाहिर गयौँ र सबै पायौँ तर परमेश्वरको इच्छा बिना बाहिर गयौँ है। सबै पायौँ तर आफै स्वर्ग गएनौँ अथवा मुक्ति पाएनौँ या परमेश्वरलाई बेखुसी बनाउँदैछौँ भने के फाइदा? त्यसैले परमेश्वरको इच्छा, परमेश्वरको योजना र परमेश्वरसँग हिँड्नु र नजिक हुनु जस्तो ठुलो केही छैन। चाहे तपाईँ व्यापार गर्नुहोस्, सेवकाई गर्नुहोस्, जागिर गर्नुहोस्, जेसुकै गर्नुहोस्, विद्यार्थी होस्, देश विदेश होस्, जहाँसुकै होस्, परमेश्वरको इच्छामा हिँड्नु, उहाँसँग घनिष्ठतामा रहिरहनुहोस्, दिनदिनै उहाँसँग सङ्गति गर्नुहोस्। हामी उहाँको लागि काम गर्नुभन्दा पनि उहाँसँगै काम गर्न र उहाँको महिमाको लागि र सङ्गतिको लागि बनाइएका हौँ। परमेश्वर तपाईँलाई साह्रो माया गर्नुहुन्छ, तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। हामी परमेश्वरसँग बातचित गर्ने प्राणी हौँ। त्यसैले परमेश्वरसँग बातचित गर्नुहोस्, उहाँको इच्छा पुरा गर्नुहोस्। येशू साँच्चै जिउँदो हुनुहुन्छ। प्रभुले तपाईँलाई इनाम दिउन्, तपाईँको बाँकी समय आशिष रहोस्। हामी रोल्पामा एउटा सम्मेलन थियो, त्यहाँ आएको बेलामा है। अब आज हामी दाङ जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ पोखरामा। अनि हिजो अस्ति हामी रुकुम हुँदै बागलुङ हुँदै रोल्पा आइपुग्यौँ। प्रभुलाई महिमा होस्, येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया।